प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह, जय मसीह। आज हामी परमेश्वरको वचनदेखि गहिरो कुराहरू हेर्न लागेका छौँ। अनि आज चाहिँ म कस्तो समय हो भन्छु भने नि, आजको दिन चाहिँ प्रभु येशू ख्रीष्टलाई भेटाउने दिन हो। प्रभु येशू ख्रीष्टलाई तपाईँको अगाडि देख्ने दिन हो। अनि प्रभु येशूलाई भेटाउनुको लागि चाहिँ जहिले पनि बाइबलले के भन्छ भने नि, हामीले गति छोड्नुपर्छ अरे। हो, के छोड्नुपर्छ? गति छोड्नुपर्छ भनेको चाहिँ पगला हुनुपर्छ भनेको, पागल हुनुपर्छ भनेको। के हुनुपर्छ अरे येशूलाई भेटाउनु? गति छोड्नुपर्छ भन्नुहोस् त। तपाईँले जीवनमा कहिले गति छोड्नु भएको छ? गति भनेको चाहिँ हजुर, कहिले तपाईँ पगला हुनुभएको छ? पागल हुनुभएको छ? हजुर, येशूको मायामा तपाईँ पगला हुनुभएको छ कि छैन? आज हामीलाई बिहानैदेखि डिस्टर्ब हुँदैछ, किनभने आज चाहिँ प्रभु येशूले महान काम गर्दै हुनुहुन्छ। आमेन, आमेन। जब स्वर्गले शक्तिशाली काम गर्न लागेको हुन्छ नि, त्यति बेला चाहिँ शैतानले धेरै किसिमको बाधाको कुराहरू, शैतानले धेरै किसिमको परिस्थितिको कुराहरू हाम्रो बीचमा खडा गरिदिन्छ जहिल्यै पनि। किनभने चाहिँ उहाँलाई आराधना गर्ने छोराछोरी चाहिँ नि उहाँसँग जोडिन नसकोस् भनेर। आज म मजाको कुरा गर्दैछु है। ल, तपाईँ एकदमै सिन्सियर, एकदमै गम्भीर भएर तपाईँ बस्नुभयो भने चाहिँ तपाईँले आज धेरै इन्जोय गर्नुहुन्छ, धेरै तपाईँले रमाइलो गर्नुहुन्छ प्रभुको वचनमा। तपाईँलाई पहिला अल्छी लाग्थ्यो होला प्रभुको वचन सुन्नु, तर आज तपाईँले इन्जोय गर्न लाग्नु भएको छ। आमेन, आमेन। सबैले भन्नुहोस् त आमेन। अझै भन्नुहोस् त आमेन। गति छाडा मान्छेले चाहिँ कसलाई भेट्न सक्छ अरे? प्रभु येशूलाई। तपाईँले अहिलेसम्म प्रभु येशूलाई किन भेट्न नसक्नु भएको भन्दाखेरि चाहिँ नि तपाईँले गति नछोडेर हो। ठिकै भन्दैछु, गति नछोडेर हो। सुन्नुहोस् है, बाइबलमा तपाईँले हेर्नुभयो भने नि, बाइबलमा त्यो मानिसले मात्र प्रभु येशूलाई भेटाएको छ, त्यो मानिसको मात्र परमप्रभु परमेश्वरको आवाजलाई सुनेको छ, जसले चाहिँ के गर्यो? गति नै छोडिदियो। हो कि होइन? हजुर, दाउदको कुरा सबैले गर्छ। दाउदले आराधना गर्दै गर्दाखेरि चाहिँ सबै कुराको के गर्दैन थियो अरे? वास्तै गर्दैन थियो। दाउदले आराधना गर्दै गर्दाखेरि उसको छेउमा को मान्छेले कसरी आराधना गर्दैछ, छेउको मान्छेले कसरी गीत गाउँदैछ, छेउको मान्छेले कसरी प्रार्थना गर्दैछ, छेउको मान्छेले परमप्रभु परमेश्वरलाई कसरी महिमा दिँदैछ, त्यो कुनै पनि कुरा वास्ता गर्दैन थियो। गति छाड्ने मान्छेलाई चाहिँ प्रभु येशूले मन पराउनुहुन्छ। त्यही भएर त परमेश्वरले डल्लै बाइबल उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशित वाक्यसम्म सयौं प्रभुको दासहरूलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो। तर कसैलाई पनि उहाँले के भन्नु भएन? हृदयको मान्छे भन्नु भएन। हो कि होइन? हेलो हो भनेको होइन, हेलो भनेको। कहाँ हुनुहुन्छ तपाईँ? सुन्नुहोस् है। धेरै पटक नि हामी चर्चमा आउँदाखेरि हाम्रो सबै बुझ्ने कुराहरू चाहिँ घरमै छोडिकन आउँछौँ। त्यही भएर हामी बुझ्दैनौँ प्रभुको वचनलाई। ल, म तपाईँलाई आज एकदमै गम्भीर कुराहरू गर्न गइराखेको छु। परमेश्वरले एउटै मात्रै मान्छेलाई चाहिँ तँ चाहिँ मेरो हृदयभित्रको मान्छे भन्नुभयो। उसको नाउँ चाहिँ के हो? दाउद। भन्नुहोस् त। दाउदलाई परमेश्वरले नि एउटै मात्रै कारणले गर्दाखेरि चाहिँ हृदयको मान्छे भन्नुभयो। उसले चाहिँ संसारको कुनै पनि कुराको वास्ता गरेन। ठिकै भन्दैछु? संसारको कुनै पनि कुराको वास्ता भएन। त्यही त म आजको बिहानी तपाईँलाई भन्दैछु, यदि तपाईँले प्रभु येशूलाई भेटाउने हो भने चाहिँ नि तपाईँले गति छाड्नुपर्छ। के गर्नुपर्छ? आज म अनौठो कुरा गर्दैछु है। के गर्नुपर्छ अरे? गति छाड्नुपर्छ। गति छाड्ने मान्छेले चाहिँ नि, गति छाड्ने मान्छेले चाहिँ कहिल्यै पनि अरूको वास्ता गर्दैन। हो हजुर, पागललाई तपाईँले कसले देख्नु भएको छ? पागल सबैले देखेको छ पागललाई, हो कि होइन? पागल नदेख्ने कोही छ? अहिले त हाम्रो पूर्वाञ्चलमा कम्ता छैन पागलहरू, सबै इन्डियादेखि लिएर छोडिदिएछ। आमामामा, हाम्रो एरिया हाम्रो पथरीमा कम्ता छैन पगला मान्छेहरू। पागल देख्नु भएको छ नि है तपाईँले? ल म छोटो प्रेयर गर्दैछु, त्यहाँदेखि म सट्टै तपाईँलाई अगाडि लान्छु। आउनुहोस् हामी प्रेयर गरौँ। प्रेमिलो परमेश्वर बुबा, आजको बिहानी तपाईँ हामीसँग मण्डलाउँदै हुनुहुन्छ। उत्पत्ति 1मा तपाईँले भन्नुभयो पवित्र आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आज त्यही शक्तिशाली पवित्र आत्मा तपाईँ यस मण्डलीमाथि हिन्डुल गर्दै हुनुहुन्छ। तपाईँ शक्तिशाली पवित्र आत्मा आज तपाईँ यो मण्डलीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ। ओ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू पवित्र आत्मा तपाईँले आजको यो अन्तिम यो कन्फरेन्सको अन्तिम दिनमा तपाईँले शक्तिको कार्यलाई अब गर्न लाग्नु भएको छ। तपाईँले शक्तिशाली कामलाई गर्न लाग्नु भएको छ। प्रभु येशू तपाईँले जुन कुरा बोल्न दिँदै हुनुहुन्छ त्यो सबै कुरा तपाईँको छोरा तपाईँको छोरीले बुझ्न सकेको हुन् भनिकन म प्रार्थना गर्छु। मेरो शरीर आत्मा अनि प्राण तपाईँको हातमा म समर्पण गर्छु। तपाईँले नियन्त्रण गर्नुहोस् र रहस्यको कुरा बोल्न तपाईँले दिनुहोस्। गुप्त अनि गहिराईको कुराहरू बोल्न तपाईँले दिनुहोस् भनिकन म बिन्ती र म प्रार्थना गर्छु येशू ख्रिस्टको नाउँमा, आमेन। पागल मान्छे कसले देख्नु भएको छ? यसो हात उठाइदिनुहोस् त। ल है, आज हामी कप्टी गर्दैनौँ, एकछिन उठाइदिइराख्नुहोस् त। पागल मान्छे देख्नेहरूले यसो उठाइदिइराख्नुहोस्। ल, पागल मान्छे तपाईँलाई देख्दाखेरि नि, पागल मान्छे तपाईँले देख्दाखेरि कसलाई चाहिँ गएर च्याप्पै अँगालो मारौँ जस्तो भएको छ? हजुर, आमामामामा कम्ता ह्यान्डसम रहेन रहेछ भएको छ त्यस्तो? हजुर, छैन पक्कै पनि, हो कि होइन? हजुर, किनकि पागल मान्छे चाहिँ नि परैदेखि पनि मान्छे हत्तपत्त पागलको छेउछाउमा जानु मान्दैन, पागलको छेउछाउमा। किनकि पागलको छेउछाउमा गयो भने चाहिँ उसले के गर्छ गर्छ थाहै हुँदैन। ढुङ्गा टिपेर हान्ने हो कि होइन, चिथोरी हाल्ने हो कि, कपाल समातेर घुमाउने हो कि होइन, केही थाहै हुँदैन, डराउँछ मान्छेहरू। तेरो पागल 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 उतादेखि आउँदैछ भने नि यतादेखि मान्छे अर्कै बाटो भएर या त बाटोको अर्कै कुना भएर के गर्छ, जान्छ, हो कि होइन? तर पागलको दुईटा कुरा मलाई साह्रो मनपर्छ। मैले एक दिन पागललाई हेरिराखेको थिएँ काने पोखरीमा। म एक ठाउँमा सङ्गति जानुको लागि त्यो काने पोखरीमा एकजनालाई पर्खिराखेको थिएँ। अनि पर्खिराखेको समयमा चाहिँ एउटा पागल मेरो अगाडि आयो। एउटा पागल मेरो अगाडि आयो। सुन्नुहोस् है आमाहरू, परमेश्वरको वचन चाहिँ ध्यान दिएर सुन्नुपर्छ है, नभए आशिषित बन्न सकिँदैन। आज बेलुकासम्म म तपाईँसँग छु। यदि तपाईँले मलाई राम्रो सुनिदिनु भयो भने चाहिँ म मजाको कुरा तपाईँको बिचमा बोल्छु। तपाईँले डिस्टर्ब गर्नुभयो भने चाहिँ म बोल्नु सक्दिनँ। कुरा बुझ्दै हुनुहुन्छ? त्यो पागल मान्छे मेरो अगाडि आयो। अनि पागल हिँड्दाखेरि चाहिँ नि जहिले पनि पाइला गनेर हिँड्दो रहेछ पागलहरू चाहिँ। त्यो र पागल हिँडेको तपाईँले यसो हेर्नुभयो भने नि त्यो मान्छे हिँड्दै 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 ट्याक्कै एक ठाउँमा आउँछ, त्यहाँदेखि फनक्कै घुम्छ, त्यहाँदेखि फेरि हिँड्छ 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 हिँड्छ, फेरि त्यहाँ आइपुग्छ, फनक्कै घुर्छ, त्यहाँदेखि ओहोरदोहोर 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 गरिराख्छ। त्यहाँदेखि चाहिँ प्रभु येशू पवित्र आत्मा मसँग बोल्नु थाल्नुभयो पागलको विषयमा। सुन्नुहोस् है, यो धेरै लामो कुरा छ पागलको, तर मजाको कुरा म तपाईँलाई भन्दैछु। पागलको दुईटा कुरा चाहिँ मलाई मनपर्ने कुराहरू म गर्दैछु। एउटा कुरा चाहिँ पागलले कसैको पागल चाहिँ जहिल्यै पनि एउटै बाटो हिँडिराख्छ, हो कि होइन? हजुर, पगला मान्छे नि, पगला मान्छेलाई, पागल मान्छेलाई तपाईँले यो बाटो हिँड्नु नि भन्यो भने मान्दैन। पागल मान्छेलाई तपाईँले यो कुरा गर्नु नि भन्यो भने मान्दैन, किनकि पागल मान्छेले हिँड्ने बाटो चाहिँ नि आफैले तय गर्छ। सुन्नुहोस् है, आफैले तय गर्छ। अनि प्रभु येशू पवित्र आत्माले मलाई के कुरा भन्नुभयो भने तिमीहरू चाहिँ पागल जस्तो हुनुपर्छ। आमेन। हाम्रो प्रभु येशूको नाउँहरूमध्ये एउटा नाउँ चाहिँ पागल प्रेमी हो। पागल प्रेमी भन्नुहोस् त। पागल प्रेमी बाइबलमा तपाईँले भेटाउनुहुन्न। प्रभु येशूको नाउँ यहबे निसी भेट्नुहुन्छ, यहबे इरे भेटाउनुहुन्छ, यहबे राफे भेटाउनुहुन्छ, यहबे जरा तपाईँले भेटाउनुहुन्छ, तर पागल प्रेमी चाहिँ तपाईँले भेटाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? तर जब तपाईँले परमेश्वरको वचनलाई राम्रो गरी बुझ्दै पढ्दै बुझ्दै पढ्दै जानुहुन्छ नि, त्यहाँ चाहिँ प्रभु येशूको एउटा नाउँलाई भेटाउनुहुन्छ। त्यो नाउँ चाहिँ हो पागल प्रेमी। आमेन, आमेन, आमेन। प्रभु येशूले तपाईँ र मलाई गर्नुभएको माया चाहिँ नि पागल भन्दा पनि ज्यादा थियो। प्रभु येशूले तपाईँ र मलाई माया गर्नुभएको चाहिँ नि हामीले सोचेको भन्दा पनि ज्यादा माया उहाँले तपाईँ अनि मलाई गर्नुभएको हो। त्यसले त प्रभु येशू ख्रीष्टले एक जग्गामा गइकन यसो भन्नुभयो। प्रभु येशूले के भन्नुभयो? तिमीलाई सबैजनाले छोडिकन जानु सक्छ होला, हैन? तिम्रो मम्मी, तिम्रो पापाले तिमीलाई एक दिन छोडिकन जाला। तिमीले माया गरेको तिम्रो श्रीमान श्रीमतीले एक दिन छोडिकन जान्छ होला। तिमीलाई माया गर्ने तिम्रो सबै आफन्त जनहरूले तिमीलाई छोडिकन जान्छ होला, तर म चाहिँ तिमीलाई कहिल्यै पनि छोड्दिनँ। प्रभु येशूले यसै भन्नुभयो, होइन? हजुर, हजुर, प्रभु येशूले यसै भन्नुभयो, होइन? म तिमीलाई कहिल्यै पनि छोड्नै सक्दिनँ। त्यही भएर आज म एउटा सत्य कुरा तपाईँको बिचमा बोल्दैछु। त्यो चाहिँ के हो भने नि, तपाईँले जीवन जिउँदै जाँदाखेरि, तपाईँ जीवनमा हिँड्दै जाँदाखेरि कतिपटक एक्लो भएको महसुस तपाईँलाई हुन्छ होला। सायद तपाईँले आशा गरेको सबै मान्छेले तपाईँलाई छोड्दाखेरि तपाईँ एक्लो भएको महसुस तपाईँ गर्नुहुन्छ होला। अनि त्यो समयमा घरिघरि शैतान आएर तपाईँलाई भन्छ होला, त एक्लो छस्, तँलाई माया गर्ने सबैले छोडिकन गयो, त सोच्थिस् नि तेरो छोराछोरीले तँलाई कम्ता माया गर्दैन थियो, त्यो छोराछोरीले पनि तँलाई छोडिकन गयो, सबैले छोडिकन गयो, त एक्लो छस्। शैतानले घरिघरि भन्छ एक्लो छस्, एक्लो छस्, एक्लो छस्।
तर यदि तपाईँले परमेश्वरको वचनलाई हेर्नुभयो भने चाहिँ नि प्रभु येशूले तपाईँ अनि मसँग एउटा कमिटमेन्ट गर्नुभएको छ, एउटा प्रतिज्ञा, एउटा भाकललाई हामी भेटाउँछौँ, हो कि होइन? तपाईँले मजाको कुरा लेख्नु भएको छ यहाँ उपदेशक 5:1, भाकल भन्ने शब्द, प्रतिज्ञा भन्ने शब्द, यो वचनलाई तपाईँले लेख्नु भएको छ। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई के भन्नुभयो अरे? सबैले छोड्छ, तर येशूले चाहिँ तपाईँलाई छोड्नुहुन्न। सबै बिरानो हुन्छ, तर प्रभु येशूले चाहिँ तपाईँलाई छोड्नुहुन्न। प्रभु येशूले यसो भन्नुभयो, तैँले हजारौँ पटक मलाई लात्तीले हान्दाखेरि पनि नि म तँलाई छोड्न सक्दिनँ। नो, तैँले हजारौँ पटक मलाई धोका दिँदाखेरि पनि नि म तँलाई कहिल्यै पनि छोड्न सक्दिनँ, किनकि मैले तँलाई छोड्नको लागि बनाएकै होइन, मैले तँलाई छोड्नको लागि बनाएकै होइन। तपाईँले परमप्रभु परमेश्वर अनि मानिसको सम्बन्ध हेर्नुहोस् त, सम्बन्धलाई हेर्नुहोस् त, मलाई साह्रो मनपर्छ। परमेश्वरले आदम हव्वालाई बनाउनु भयो। उत्पत्ति 2:7, उत्पत्ति 1:26 अनि 27 के भन्नुभयो? आओ हामी मानिस जातिलाई बनाऊ। लु राम्रो बुझ्नुहोस् है, म मजाको कुरातिर जाँदैछु, बुझ्नुहोस् है। आमाहरू ननिदाउनुहोस् है, गर्मी छ। उत्पत्ति 1:26 अनि 27 पदमा उहाँले के भन्नुभयो? आओ हामी मानिसलाई बनाऊ। अनि उत्पत्ति 2:7 पदमा आएर चाहिँ परमेश्वरले मानिस जातिलाई के गर्नुभयो? बनाउनु भयो। अनि बनाइसकेपछि चाहिँ नि उहाँले अदनको बगैँचामा राख्नुभयो। आमेन। कहाँ राख्नुभयो? अदनको बगैँचामा। यो हामीले सबै सुनेको छौँ, तर यहाँ एउटा घटना तपाईँले ध्यान दिनुभयो भने तपाईँले साह्रो धेरै आशिष पाउनुहुन्छ। जब परमप्रभु परमेश्वरले मानिस जातिलाई अदनको बगैँचामा राख्नुभयो नि, उहाँलाई आफ्नो सिंहासन पनि, उहाँलाई आफू बस्ने सिंहासन पनि नि अपुरो जस्तो लाग्यो। अपुरो भन्नुहोस् त, अपुरो, केही कुरा नपुगेको जस्तो। स्वर्गमा के थिएन होला? स्वर्गमा केही थिएन? स्वर्गमा सबै कुरा थियो, स्वर्गमा सब थोक थियो, स्वर्गमा नभएको कुरा कुनै पनि थिएन। स्वर्ग परमप्रभु परमेश्वरले यस्तो दामी गरी सृजना गर्नुभएको थियो। तर पनि जब आदम हव्वालाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो नि, अदनको बगैँचामा राखिसकेपछि चाहिँ उहाँलाई स्वर्ग पनि के भयो अरे? अपुरो जस्तो, अधुरो जस्तो भयो। उहाँको मनै स्वर्गमा अडिनु छोड्यो। आमेन, आमेन। उहाँको मनै स्वर्गमा अडिनु छोड्यो। स्वर्गमा बस्दाखेरि सायद उहाँलाई खल्लो जस्तो लाग्थ्यो होला। स्वर्गमा बस्दाखेरि केही कुरा नपुगेको जस्तो, केही कुरा हराएको जस्तो उहाँलाई लाग्थ्यो। त्यही भएर घरिघरि परमप्रभु परमेश्वर अदनको बगैँचामा उहाँलाई मानिस जातिलाई भेट गर्नको लागि आउनुहुन्थ्यो। अनि भेट गर्न आउँदाखेरि जहिल्यै पनि एउटा शब्द भन्नुहुन्थ्यो, त्यो शब्द चाहिँ हो, आदम त कहाँ छस्? आमेन, आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? ल है, म दामी कुरा भन्दैछु, त कहाँ छस्? अनि आदमले भन्थ्यो, परमेश्वर म यहाँ छु। अनि त्यहाँ चाहिँ मानिस जाति अनि परमेश्वरको के हुन्थ्यो? भेट हुन्थ्यो। हजुर, भेट हुन्थ्यो। अनि भेट भएपछि चाहिँ मजाको त्यहाँ सङ्गति हुन्थ्यो। भेटघाट पछाडि जहिले पनि सङ्गति हुन्थ्यो। परमेश्वरले मानिस जातिलाई भन्नुहुन्थ्यो होला, ए ल आऊ हामी मिलिकन सेवकाई गरौँ, आऊ हामी मिलिकन सङ्गति गरौँ। आमेन। उत्पत्ति 2:7 पद कसैले पढिदिनुहोस् त।
तपाईँले मजाको कुरा बुझ्नुपर्छ। उत्पत्ति 2:7 पद। आमेन। सुन्नुहोस् है, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट कसलाई बनाउनु भयो? मानिस जातिलाई। सुन्नुहोस् है, मानिस जातिलाई परमेश्वरले जसै माटोबाट बनाउनु भयो नि, माटोबाट बनाउने बित्तिकै चाहिँ उहाँले हेरिराख्नु भयो। आदम जुरुक्कै उठ्यो, अनि आदम जुरुक्कै उठ्ने बित्तिकै चाहिँ हेरिराख्नु भयो, किनकि हाम्रो परमेश्वरको पनि भावना छ, उहाँको पनि दुःख छ, उहाँलाई पनि चोट लाग्छ, उहाँ पनि रुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँ पनि के गर्नुहुन्छ अरे? रुनुहुन्छ, उहाँलाई पनि रिस उठ्छ। त्यही भएर बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वर चाहिँ क्रोधी परमेश्वर, उहाँले चाहिँ क्रोध पनि गर्नुहुन्छ भनेर लेखेको छ। जब आदमलाई परमेश्वरले बनाउनु भयो, उहाँले हेरिराख्नु भयो, मजा लाग्छ। अनि यसो हेर्दाखेरि नि आदम चाहिँ छिट्टो बोली पठाउने थियो, चटपटे खालको। त्यही भएर त जब स्त्रीलाई परमेश्वरले बनाएर जसै अगाडि ल्याउनु भयो, आमामा बोल्नु हतार भयो, के साह्रो राम्री होइन, यो त मेरो हार्टको हार्ट अनि मासुको मासु होला, त्यसै भने होइन आदमले। हजुर, परमेश्वर यसो सोच्नु त के साह्रो छिटो बोलेको यो। हजुर, हामीलाई पनि कतिपटक यसो हेर्दै गर्दाखेरि आफ्नै करङ करङ जस्तो लाग्ला होइन? हजुर, केटाहरूले छिट्टो करङ छान्छ, छिट्टो हतार गर्छ केटाहरूले, अलिकति राम्रो देख्नै हुँदैन, तिमी बिना त अधुरो भएको छु म, आहा गइहाल्छ म्यासेज। हजुर हजुर, पागल प्रेमी कस्तो हुन्छ? पागल प्रेमी चाहिँ नि जसै मायामा पागल हुँदै जान्छ नि, एउटा प्रेमिका प्रेम, एउटा केटा एउटा केटी, के हुन्छ थाहा छ? सबै कुरा बन्द हुँदै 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 जान्छ, बन्द हुँदै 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 जान्छ। अनि उसको एउटै मात्रै कुरा चल्नु थाल्छ, त्यो चाहिँ मुटु हो। के अरे? हार्ट टु हार्ट कनेक्सन भन्छ नि, सुन्नु भएको छ? हजुर, एउटा केटा र एउटा केटीको नि हार्ट टु हार्ट कनेक्सन भयो भने चाहिँ कसैले नसम्झाए पनि हुन्छ। कुरा बुझ्नु, उसले आमाको कुरा सुन्दैन, उसले बाउको कुरा पनि सुन्दैन। पासो बाउ त परको भयो, पासो बाउको त झन् कुरै सुन्दैन। आमा बाउले सम्झाएको सम्झाइ सम्झाएको सम्झाइ गर्छ, के हौ, के हेरेर तैँले माया गरेको? हजुर, हेलो जवान भाइ बहिनीहरू, राम्रो हेर्नु त तपाईँले छान्दै गरेको जोडी सुहाउँदैन। हजुर, सुहाउँछ? सुहाउँछ? सुहाउँदैन हो कि होइन? हजुर, किनकि हामी यहाँदेखि छान्छौँ, कहाँबाट? यहाँबाट छान्छौँ, सुहाउँदैन। तर पनि ऊ नै हिरो लाग्छ हामीलाई, हो कि होइन? यसो हेर्दाखेरि हामीलाई यस्तो लाग्छ, ऊ जस्तो सुन्दर त सुरुङ्गामा अरू कोही पनि छैन होला, हो कि होइन? त्यस्तै हुन्छ होइन? हजुर, त्यही त उसको लागि भनिसकेपछि आमाले चाबी लगाइदियो भने पनि झ्यालदेखि छिरिवरी जान्छ भेट्नु, किनकि ऊ बिना उसको मनै लाग्दैन। घरको सबै कुरा अन्धकार जस्तो देख्छ। म धेरै मायामा फसेपछि कसैको आमा बाउले कम्ता सम्झाउँदैन, चर्चको पास्टर्स लिडर्सले कम्ता सम्झाउँदैन, कसैको कुरा पनि सुन्दैन उसले, कसैको कुरा पनि मम्मीले भन्दै हुन्छ, ओइ तेरो जोडी हेर्छस्, कस्तो केटासँग त हिँडेको, राति निस्क्यो भने तर्साउने जस्तो छ, पुरा दुख्छ यहाँनिर। हजुर, फेरि बाउले भन्छ, हो त हो, कस्तो हेरेको तैँले, तेरो केटाको कपाल हेरेको छस्, बिग्रेको गुन्द्रुक जस्तो छ, अझै दुख्छ उसको यहाँ। फेरि कलेज गए साथीले भन्छ, केसँग हिँडेको, असारमा माछा खानु आएको टङ्ग्रे जस्तो छ तेरो केटा, कस्तो छानेर हेरेको। अझै दुख्दै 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 जान्छ, तर माया सेलाउँदैन, हो कि होइन? माया कमी हुँदैन, माया सेलाउँदैन। त्यहाँदेखि ऊ निर्णय गर्नुमा पुग्छ, अब सबै संसार हाम्रो विरुद्धमा खडा भए तापनि म ऊ बिना अलग हुनै सक्दिनँ। यसलाई चाहिँ भन्छ पागल प्रेमी हो। हजुर, यसलाई चाहिँ के भन्छ अरे? पागल प्रेमी। सुन्नुहोस् है, प्रभु येशूले, मैले पागलको कुरा तपाईँको बिचमा गरिराखेको छु। प्रभु येशूले मानिस जातिलाई के भन्नुभयो भने नि, जब बनाइसकेपछि परमेश्वरले मानिसलाई भन्नुभयो, त चाहिँ नि मैले भनेको बाटोमा मात्रै हिँड्नु है, मैले भनेको बाटोमा मात्रै, मैले भनेको गोरेटोमा मात्रै त हिँड्नु। यदि मैले देखाएको गोरेटो भन्दा त बाहिर गइस् भने नि त कहिल्यै पनि सफल हुँदैनस्। धेरै पटक हामी मण्डली चाहिँ परमेश्वरले भनेको गोरेटोबाट अलग गोरेटोमा हामी गइराखेको हुन्छौँ। जसै परमेश्वरले देखाउनु भएको गोरेटो यहाँ छ, यो गोरेटोमा हिँड्दै गर्दाखेरि त्यो गोरेटै मन पर्दैन मण्डलीलाई। त्यो गोरेटोमा हिँड्दै गर्दाखेरि त सबै खल्लो जस्तो लाग्छ। त्यहाँदेखि उसले आफ्नै गोरेटो छान्नु थाल्छ। त्यो परमेश्वरले देखाएको गोरेटो त ठिक रहेन रहेछ हौ, म त आफ्नै गोरेटो। अनि आफ्नो गोरेटोमा हिँड्दै गर्दाखेरि चाहिँ नि केही मिल्दैन, कुनै कुरा मिल्दैन। यहाँ हिँड्दै गर्दाखेरि चाहिँ सबै नमिठो कुराहरू आउनु थाल्छ जीवनमा, अमेलताको कुरा आउनु थाल्छ जीवनमा, चोटको कुरा आउनु थाल्छ जीवनमा, अनि त्यहाँदेखि आँसुको कुराहरू आउनु थाल्छ जीवनमा। अनि यहाँ उभिएर भन्छ, प्रभु के भएको हो मेरो जीवन? त्यसै भन्छ होइन? हजुर, के भएको मेरो जीवन? म बिहानदेखि बेलुकीसम्म यस्तो दुःख गर्दाखेरि पनि कहिल्यै पनि अभावको कुरा मेरो परिवारबाट, मेरो जीवनबाट अलग हुँदैन। के भएको? परमेश्वरले यहाँदेखि हेरिराख्नु भएको छ। परमेश्वरले यसो हेरेर भन्नुहुन्छ, ए तैँले तेरो जीवनमा दुःख आएको चाहिँ नि तैँले आफ्नो गोरेटो आफै छानेर हो। परमेश्वरले भन्छ, यहाँ आइज मेरो गोरेटोमा, यहाँ आइज। त यो गोरेटोमा आइस भने चाहिँ नि तेरो जीवनमा कहिले पनि तिक्तताको कुरा आउँदैन। यो गोरेटोमा त आइस भने चाहिँ कहिल्यै पनि तेरो आँखाबाट आँसु झर्दैन। परमेश्वरले भन्छ, त आफै गएको तेरो गोरेटोमा, जबसम्म तैँले छानेको गोरेटोमा त हिँडिराख्छस् तबसम्म कहिल्यै पनि म तेरो जीवनमा काम गर्न सक्दिनँ। जबसम्म त मैले भनेको गोरेटोमा फर्किकन आउँदैनस् तबसम्म म तेरो जीवनमा कुनै पनि कुरा गर्न सक्दिनँ। सुन्नुहोस् है, मानिस जाति मात्र यस्तो जाति हो जसले परमेश्वरको गोरेटोलाई बिर्सियो। बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा यति साह्रो कठिनाइ छ, त्यही भएर हाम्रो जीवनमा यति साह्रो चोटको कुरा छ, त्यही भएर हाम्रो जीवनमा यति साह्रो तिक्तताको कुराहरू छ। त्यो कुराबाट कहिल्यै पनि हामी निस्किनु सकिराखेको छैनौँ, कारण हामीले गोरेटोलाई बदलेको छौँ। बुझ्नुहोस् है, हामी गाउँछौँ नि, शत्रुहरूको सामुने मेरो भोजको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खामो ले हिँड्ने गोरेटो तपाई, बिसाउने चौतारी हो तपाई। मैले हिँड्ने गोरेटो तपाई, बिसाउने चौतारी हो तपाई। अबको मण्डलीले चाहिँ प्रभु येशूतिर फर्केर एउटा शब्द बोल्ने समय आइपुगेको छ। प्रभु येशू, मेरो गोरेटो चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। मेरो हिँड्ने बाटो चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँले बनाएको बाटोमा हजारौँ काँडाहरू भए तापनि नि म त्यो बाटोबाट कहिले पनि अलग जाँदिनँ। हेलो, ल है, म बाटोको कुरा एकछिन गर्छु तपाईँको बिचमा। सुन्नुहोस्, परमेश्वरले मानिसलाई यसो भन्नुभयो, ए मेरो छोरा, मेरो छोरीहरू, तिमीहरू चाहिँ त्यो बाटोमा मात्र हिँड्नु जुन बाटो चाहिँ मैले देखाएको छु। सारा सृष्टिमा नि, डल्लै सृष्टिमा परमेश्वरले भनेको बाटो बिराउने चाहिँ दुईटा प्राणी मात्रै हो। एउटा प्राणी चाहिँ स्वर्गीय दूत अनि अर्को प्राणी चाहिँ मानिस जाति हो। मलाई गङ्गटाको कथा साह्रो मनपर्छ। गङ्गटा कस्तो हिँड्छ हजुर? गङ्गटा सिधा हिँड्छ। गङ्गटा कस्तो हिँड्छ? यता फर्केको हुन्छ, यस्तै हिँड्छ, हो कि होइन? किन बाङ्गो हिँडेको? याद गर्नुहोस् त, किन बाङ्गो हिँडेको? बोल्नुहोस् है, किन बाङ्गो? उसलाई सिधा हिँड्नु मन पर्दैन। समुद्रमा हजारौँ के पाउँछ? जल प्राणीहरू पाउँछ, जल जीवहरू पाउँछ, हो कि होइन? सबै दामी हिँड्छ, सिधा सिधा हिँड्छ। गङ्गटै मात्रै हो बाङ्गो हिँड्ने। हजुर, तपाईँ यहाँ खोइ खल्चा खल्चा गर्दै हिँड्नुभयो भने सबैले तपाईँलाई के भन्छ? के साह्रो खल्चा गरेको हौ, हिँड्नु पनि नजान्ने। कोही कोही दिदीबहिनीहरू कम्ता साह्रो हिँड्दैन, काठको घरमा त भत्काइदिएला जस्तो डङ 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 हिँड्दै गरेको हुन्छ, हिँड्नै जान्दैन, हो कि होइन? हजुर, गङ्गटा नि जहिले पनि छड्के हिँड्छ। एक दिन समुद्रमा हिँड्ने कम्पिटिसन भएछ, सिधा हिँड्ने कम्पिटिसन, सबै लाइन टु लाइन बस्यो। अनि गङ्गटाको छोरा छोरी पनि त्यही लाइनमा बसेछ सिधा हिँड्ने कम्पिटिसनमा। कस्तो हुन्छ हजुर? 1 2 3 मात्रै गरेको थियो, सबै सिधा हिँड्ने। उनीहरू त सिधा सिधा हिँडेको, एकछिन त सिधा हिँड्दै थियो हजुर, त बाङ्गो बाङ्गो हुँदै गयो, बाङ्गो बाङ्गो हुँदै गयो। त्यहाँदेखि अचम्मै लाग्यो, अरे सबै सिधा हिँड्नु सक्छ, हामी चाहिँ किन बाङ्गो, हामी चाहिँ किन बाङ्गो हिँडेको? त्यहाँदेखि गङ्गटाको छोराछोरी आएर आमा बाउलाई सोध्छ, आमा आज, बुवा आज सिधा हिँड्ने कम्पिटिसन भएको थियो कि हामी त कति सिधा हिँड्नु खोज्यौँ, तर बाङ्गो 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 मात्रै भयो, के भएको यस्तो? लु हामीलाई हिँड्नु सिकाउनुहोस्। आमा बाउ अब अगाडि, छोराछोरीले भनेपछि गर्नु पर्यो, हो कि होइन? आमा बाउ अगाडि पुरा अब सिधा हिँड्नुको लागि आमा बाउ। त्यहाँदेखि चाहिँ छोराछोरीले हेर्दैछ, आमा बाउ एकदम सुधारेर सिधा हिँड्दै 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 एक मिनट जस्तो त सिधा हिँड्यो, त्यहाँदेखि त बाङ्गो बाङ्गो ओ बाङ्गो बाङ्गो। त्यहाँदेखि ए हाम्रो आमा बाउ नै त्यस्तै रहेछ, बाङ्गो बाङ्गी। त्यहाँदेखि छोराछोरी त्यस्तै भएको रहेछ, चोरको छोरा चोरै। डक्टरको छोरा डक्टरै। त्यही भएर यदि तपाईँ बाउ आमा जबसम्म राम्रो हुनुहुन्न नि, तपाईँको छोराछोरी कहिले पनि राम्रो हुँदैन। कतिले भन्छ, म बाउले भन्छ म त रक्सी खाने भएँ कि तँ चाहिँ नखानु हुँदैन। खान्छ, किनकि बाउले सिकाएको, जा जा दोकानदेखि 1 लिटर बोकेर आइज, बोक्दा चाख्दै चाख्दै कस्तो खाँदो रहेछ बाउले, यसो औँला चोप्यो स्वाट्टै, फेरि एकछिन हेर्न स्वाट्टै, एकछिन हेर्न स्वाट्टै, एक पावा जति त घरमा आउँदा अघि घटेको हुन्छ। त्यो ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै के हुन्छ नानी? बानी हुन्छ। त्यहाँदेखि चाहिँ यस्तो भएछ, छोराछोरीले सोधेको सोधे, किन हामी बाङ्गो हिँड्नु सक्दैनौँ, किन हामी बाङ्गो हिँड्नु सक्दैनौँ? सुन्नुहोस् है। त्यहाँदेखि गङ्गटाको मम्मी अनि पापाले यसो भन्छ, हामीलाई परमेश्वरले नि बाङ्गै हिँड्नुको लागि बनाउनु भएको, त्यही भएर हामी आजसम्म बाङ्गो हिँड्दैछौँ। आमेन। गङ्गटाले यसो भन्यो, हाम्रो सृष्टिकर्ता परमेश्वरले नि, हाम्रो परमेश्वरले नै हामीलाई बाङ्गो हिँड्नुको लागि बनाउनु भएको हो। अबको यो समय चाहिँ नि मण्डली, अबको यो समय चाहिँ परमप्रभु परमेश्वरले तपाईँलाई जे भन्नुहुन्छ हो त्यही बाटो हिँड्ने समय आइपुगेको छ। तपाईँ जब परमेश्वरको बाटोमा आउनुहुन्छ, परमेश्वरको बाटोमा आइसकेपछि चाहिँ सबैजना मान्छेले तपाईँलाई मन पराउनु छोड्छ। अबको यो समय चाहिँ मण्डली, तपाईँलाई मानिस जातिले जेसुकै भनोस्, तपाईँलाई मानिसले सपोर्ट गरोस् या नगरोस्, मानिसले तपाईँलाई मन पराओस् या मन नपराओस्, तर तपाईँले एउटा बाटोलाई रोज्ने समय आइपुगेको छ। त्यो चाहिँ प्रभु येशूले भन्नुभएको बाटो हो। त्यो चाहिँ प्रभु येशूले देखाउनु भएको गोरेटो हो। हो, त्यो गोरेटोमा अब हिँड्ने समय आइपुगेको छ। जब जब तपाईँ प्रभु येशूको गोरेटोमा हिँड्नु थाल्नुहुन्छ नि, प्रभु येशूले देखाएको बाटोमा तपाईँ हिँड्नु थाल्नुहुन्छ, त्यहाँबाट चाहिँ सबै बिरानो हुन थाल्छ। त्यसले त मानिस साथीले भन्छ, सुन्नु भएको छ? मैले अलिअलि प्रार्थना गर्दाखेरि कसैले पनि मेरो विरोध गरेन। राम्रो बुझ्नुहोस् है, म मजाको कुरा गर्दैछु। मैले एक दुई दिन फास्टिङ बस्दै गर्दाखेरि कसैले पनि मेरो विरोध गरेन। मैले पुलपिटमा उभिएर सत्यता नबोलिन्जेलसम्म कसैले पनि मेरो विरोध गरेन। तर जुन दिन मैले प्रभु येशूको गोरेटोमा हिँड्ने इच्छा गरेँ नि, निर्णय गरेँ, हो त्यहाँदेखि चाहिँ सबै कुरा नै मेरो अगाडि बिरानो भयो। आज तपाईँको सबै साथी होला, सायद तपाईँले खाएको पैसा पनि तपाईँको साथीले तिरिदिन्छ होला। तपाईँ कहीँ जाने बेलामा सायद तपाईँको परिवारले खर्च दिएर पठाउँछ होला। तर एक दिन तपाईँ यस्तो निर्णयमा खडा हुनुहोस्, म प्रभु येशूले भनेको बाटोमा मात्रै हिँड्छु, म प्रभु येशूले भनेको बाटोमा मात्रै म हिँड्छु। जुन दिन तपाईँले प्रभु येशूको बाटोमा हिँड्ने निर्णय गर्नुहुन्छ नि, त्यहाँदेखि सबै कुरा बिरानो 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 हुँदै जान्छ। तपाईँले तपाईँको घरमा भन्नुहुन्छ, आजदेखि उसो चाहिँ म नाङ्गै हिँड्नु परे तापनि, मेरो शरीरमा नयाँ लुगा नआए तापनि, मेरो पेटमा दामी दामी अन्नहरू मेरो मुखमा नपसे तापनि म चाहिँ प्रभु येशूको बाटोमा हिँड्छु जसै तपाईँले भन्नुहुन्छ नि, त्यहाँदेखि सबैभन्दा पहिला चाहिँ तपाईँको परिवार तपाईँको विरोधमा खडा हुन्छ। तपाईँको परिवारको जीवनमा शैतानले लगाइदिन्छ, कसले दिन्छ खानु, कसले पाल्छ हामीलाई, बुढेसकालमा तैँले सहारा पो दिन्छस् भनेको त कस्तो अडबाङ्गे कुरा गर्न थालिस्। हो, प्रभु येशूसँग हिँड्ने मान्छे चाहिँ नि एकदमै अडबाङ्गे देखिन्छ, कोहीसँग मिल्दैन, कसैले मन पराउँदैन। जब तपाईँ पुलपिटमा उभिएर भन्नुहुन्छ अबको यो समय चाहिँ सम्झौता गर्ने समय होइन। अबको यो समय चाहिँ पापसँग खेलिराख्ने समय होइन। अबको यो समय चाहिँ हामीले सबै प्रभु येशूको विरोधको कुरालाई विरोध गर्ने समय आइपुगेको छ। त्यहाँदेखि तपाईँको मण्डलीले पनि भन्छ, यो ठुलो कुरा गर्ने भएको छ है अहिले। तपाईँको परिवार, तपाईँको मण्डली सबै कुरा विरोधमा, तपाईँ जसको मुखबाट पनि तपाईँको विरोधको शब्द मात्रै निस्किन थाल्छ। त्यही त प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यही त प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब तिमीले मलाई माया गर्न थाल्छौ नि, डल्लै संसारले तिमीलाई घृणा गर्छ। हो कि होइन? 2012मा मैले एउटा प्रचारलाई सुरु गरेँ। त्यो प्रचार चाहिँ हो, अबको मण्डली चाहिँ आत्मामा हिँड्ने मण्डली हुनुपर्छ। मलाई धेरै पास्टर लिडरले सम्झायो, यस्तो प्रचार गर्नु हुँदैन। मैले भने यो समय के को समय हो? यो समय चाहिँ पवित्र आत्माको समय हो। आमेन। यो समय चाहिँ नि आत्मासँग जोडिने समय हो। यो समय चाहिँ स्वर्गसँग मिलिकन काम गर्ने समय हो। सुन्नुहोस् है, तपाईँ प्रभु येशूको बाटोमा आइसकेपछि चाहिँ कसैले तपाईँलाई मन पराउँदैन। तर मजाको कुरा चाहिँ के हो भने नि, तपाईँलाई एकजना व्यक्तिले मन पराउनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन, आमेन। येशूले यसो भन्नुहुन्छ, त यो बाटोमा हिँडिराखेस् भने चाहिँ नि म तँलाई यस्तो तरिकाले उठाउँछु, सबै पछाडि छोडिन्छ, त चाहिँ अगाडि हुन्छस्। आमेन, आमेन, आमेन। सबै। तर संसार चाहिँ बिरानो हुन्छ। तपाईँलाई माया गर्ने मान्छेहरू बिरानो हुन्छ। तपाईँलाई अँगाल्ने कुनै अँगालो तपाईँले भेटाउनुहुन्न। त्यहाँदेखि यति साह्रो तपाईँको हृदय पोल्नु थाल्छ। हृदय यस्तो पोल्छ, सबै मेरो आफन्तहरू त मेरो बिरानो भयो। दाउदले भन्यो नि, मेरो परिवारमा मलाई माया गर्ने मान्छे नै मैले भेटाइनँ। दाउद याद गर्नुहोस् त, दाउद चाहिँ नि परिवारको गन्तीमा पनि आउँदैन थियो, किनकि ऊ चाहिँ त्यो परिवारमा सङ्ख्या गन्दै आउँदाखेरि चाहिँ कसैले पनि उसलाई सम्झिँदैन थियो। त्यसले त शमूएल एक दिन राजा अभिषेक गर्न आउँदाखेरि उसको बुवाले दाउदको नामै बिर्सेको थियो। शमूएलले भन्यो, अरू कोही छोराहरू छ? अरू कोही छोराहरू छ यहाँ? त्यति बेला दाउदको बुवाले भन्छ, ए एकजना छ, तर ऊ त सानो छ, पढेको पनि छैन, केही पनि जान्दैन, सानैदेखि जङ्गलको गोठमा बस्छ। हो, शमूएलले भन्यो, उसलाई बोलाऊ। ऊ गन्तीमा पनि थिएन। जब तपाईँ प्रभु येशूको बाटोमा हिँड्नु सुरु गर्नुहुन्छ नि, सबै बिरानो हुन्छ, सबै तपाईँको विरोधी हुन्छ। तपाईँ हिँड्दै गरेको बाटोमा तपाईँले एउटै पनि साथी नै भेटाउनुहुन्न। तपाईँलाई हिँड्दै गरेको बाटो नै यस्तो साह्रो सुन्ने सुन्ने लाग्छ, मैले बेकारमा यो बाटो रोजेछु जस्तो तपाईँलाई लाग्छ, तर होइन। जब तपाईँ त्यो बाटो हिँड्दै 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 जानुहुन्छ नि, त्यो बाटोमा तपाईँले एकजना व्यक्तिको जहिल्यै पनि साथ भेटाउनुहुन्छ, उहाँ चाहिँ येशू हो। जब जब म एक्लो भएँ नि, मेरो येशूले मलाई यसो भन्नुभयो, ए बिमल, त एक्लो छैनस् है, तैँले कहिले पनि नसोच्नु त एक्लो छस् भनेर। सबैले तँलाई छोड्यो, तर मैले चाहिँ तँलाई छोडेको छैन र म तँलाई छोड्दिनँ पनि। हाम्रो प्रभु येशू चाहिँ नि यस्तो विश्वासयोग्य प्रभु येशू हो। उहाँले चाहिँ तपाईँ अनि मलाई प्रतिज्ञा गरिसकेपछि कहिल्यै पनि त्यो प्रतिज्ञालाई तोड्नुहुन्न। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहता वहाँ, हम मिलेंगे बादलों पर, हम मिलेंगे बादलों पर, देखेगा सारा जहां, उसका कोई भी वादा न होगा अधूरा, हर एक वादा उसका होता है पूरा, उसका कोई भी वादा। मसँगै भन्नुहोस्, उसका कोई भी वादा न होगा अधूरा, हर एक वादा उसका होता है पूरा, उसका कोई भी वादा, उसका आने का वादा भी होगा पूरा, देखेगा सारा जहां। यो चाहिँ प्रभु येशूको प्रतिज्ञाको गीत हो। उहाँले भन्नुभयो, म तिमीलाई एक दिन लिनको लागि आउँछु, अनि त्यो प्रतिज्ञा चाहिँ कहिले पनि तोडिँदैन। उहाँले गर्नुभएको हरेक प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नु नै हुन्छ। कसैले पनि तपाईँको सपोर्ट गर्नु सुरु गर्दैन, तर तपाईँले जुन निर्णय लिनुहुन्छ नि, त्यो निर्णयमा तपाईँ कहिल्यै पनि फेरबदल गर्नु हुँदैन। आमेन, आमेन, आमेन। कहिल्यै पनि फेरबदल गर्नु हुँदैन। सुन्नुहोस् है, तपाईँ धेरैजना नि आफूले आफूलाई यति साह्रो रोक्नुहुन्छ, तपाईँलाई भित्रबाट प्रभुको आत्माले छोएर रुनु मन पर्दैछ, तर तपाईँ त्यो आँसुलाई रोक्दै हुनुहुन्छ। आँसुलाई चाहिँ रोक्नु हुँदैन, आँसुलाई चाहिँ बग्नु दिनुपर्छ। जब परमेश्वरको भय तपाईँको जीवनमा आउँछ नि, तपाईँ लड्नुहुन्छ। लड्ने बित्तिकै जुरुक्कै नउठ्नु तपाईँ। जसै तपाईँ लड्नु भनेको चाहिँ तपाईँको शरीर चाहिँ नि मर्नु भनेको के अरे? तपाईँको शरीर मर्नु। जसै तपाईँको शरीर मर्छ नि, तपाईँको शरीर मर्ने बित्तिकै चाहिँ तपाईँको आत्मा चाहिँ जुरुक्कै उठ्छ। तपाईँ लडेपछि चाहिँ नि तपाईँको आत्माले चाहिँ अचम्मको कुराहरूलाई भिजिट गर्न सुरु गर्छ। तपाईँको आत्माले चाहिँ कहिल्यै पनि महसुस नगरेको कुराहरू, तपाईँको आत्माले चाहिँ कहिल्यै पनि नदेखेको कुराहरू देख्नु सुरु गर्छ। तर हामी धेरै पटक लड्ने बित्तिकै उठ्छौँ। नउठ्नुहोस्, एकछिन प्रभुको उपस्थितिमा बसिराख्नुहोस्। प्रभुले तपाईँको जीवनमा नि अचम्मको अनुभवभित्र तपाईँलाई लानुहुन्छ, अचम्मको अनुभवभित्र तपाईँलाई दोहोऱ्याउनुहुन्छ। आमेन, आमेन। तर त्यो प्रभु येशूको बाटोमा तपाईँ हिँड्दै जाँदाखेरि चाहिँ नि तपाईँलाई लाग्छ सब सारा देशमै तपाईँ जस्तो मान्छे छैन। होइन, तपाईँ जस्तो मान्छे अरू पनि छ नेपालमा। तपाईँ जस्तो मान्छे अरू पनि छ जसले चाहिँ यस्तो निर्णय लिएको छ, म कसैको पनि कुरा सुन्दिनँ, म मेरो येशूको कुरा मात्रै सुन्छु। आमेन। त्यो प्रभु येशूको गोरेटोमा हिँड्दै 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 जाँदाखेरि चाहिँ, हिँड्दै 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 जाँदाखेरि नि प्रभु येशूको गोरेटोमा तपाईँ अगाडि बढ्दै जाँदाखेरि तपाईँले एक दिन त्यस्तै मान्छे भेटाउनुहुन्छ, त्यस्तै मान्छे। त्यो मान्छेले आफ्नो जीवनको विषयमा तपाईँलाई बोल्दै जान्छ। म अहिले एक्लै भएको छु। त्यो मान्छेले भन्छ, मैले जसै प्रभु येशूको बाटोलाई रोजेँ नि, मैले प्रभु येशूको बाटो रोज्ने बित्तिकै चाहिँ सबै देश नै बिरानो भयो। मैले चिनेको सबै मान्छे नै बिरानो भयो। सुन्नुहोस् है, सबै मान्छे नै बिरानो भयो। तपाईँलाई लाग्छ अरे यो मान्छे पनि म जस्तै रहेछ, यो मान्छेको कथा र मेरो कथा त उस्ता उस्तै रहेछ। मैले प्रभु येशू, मैले पुलपिटमा उभिएर भने अब मण्डलीले चाहिँ लामो लामो फास्टिङ प्रार्थना गर्नुपर्छ, लामो लामो समय प्रभु येशूसँग व्यतीत गर्नुपर्छ। मण्डली नै सबै बिरानो भयो। हामीले प्रार्थना गरेर मात्रै कहाँ हुन्छ? कसले हाम्रो परिवारलाई पालिदिन्छ? कसले हाम्रो बालबच्चालाई पालिदिन्छ? मण्डली पनि बिरानो हुँदै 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 गयो। दिनरात मैले मेरो घरमा प्रार्थना गर्नु थालेँ। दिनरात प्रार्थना गर्दाखेरि मेरो परिवारले नै भन्यो, तैँले प्रार्थना गरेर मात्रै हुन्छ, तैँले सङ्गति गरेर मात्रै हुन्छ, हुँदैन, त कमाउनु पर्छ। मेरो परिवार पनि बिरानो हुँदै गयो, मेरो परिवार पनि बिरानो हुँदै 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 गयो। अनि अहिले म एक्लै येशूको गोरेटोमा हिँड्दैछु। आमेन। म एक्लै येशूको गोरेटोमा हिँड्दैछु। तर आज नि जसै उसले कुरा सोध्छ, तपाईँले भन्नुहुन्छ, आज तिमी एक्लो छैनौ, तिम्रो कथा अनि मेरो कथा चाहिँ एउटै रहेछ। तिमीले पनि आज एउटा साथी भेटाएको छौ अनि मैले पनि एउटा साथी भेटाएको छु। आमेन। आजदेखि हामी दुई साथी, आजदेखि हामी दुई साथी। किनकि तिम्रो अनि मेरो कुरा चाहिँ एउटै कुरा रहेछ। आमेन। फेरि तपाईँ दुईजना हिँड्दै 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 जानुहुन्छ। दुईजना हिँड्दै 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 जाँदाखेरि, दुईजना हिँड्दै हिँड्दै जाँदाखेरि फेरि अर्को मान्छे भेटाउनुहुन्छ। परमेश्वरले यी दिनमा नि एउटा मजाको समूहलाई निर्माण गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ धेरैजना मान्छे नि प्रभु येशूको गोरेटोमा हिँड्नको लागि तपाईँले निर्णय लिनुभयो, तर त्यो निर्णय तपाईँले अहिले बदलाउनु भएको छ। तपाईँ तपाईँको कमिटमेन्टमा उभिनु सक्नु भएको छैन। तपाईँले स्वर्गसँग जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञामा तपाईँ उभिन सकिराख्नु भएको छैन। यो जोड दिँदै गर्नुहोस् ल, हामी प्रेयरमा जान आँटेको छौँ। सुन्नुहोस् है, त्यो प्रतिज्ञामा तपाईँ उभिनु सक्नु भएको छैन। प्रभु येशूले नि पर बसेर तपाईँलाई हेर्दै हुनुहुन्छ, कहिले मेरो छोरा त्यो प्रतिज्ञामा फर्किकन आउँछ, कहिले मेरो छोरी त्यो प्रतिज्ञामा फर्किकन आउँछ भनिकन प्रभु येशूले तपाईँलाई पर्खँदै हुनुहुन्छ। आजको यो समय चाहिँ तपाईँ प्रभु येशूसँग बाँच्नु भएको प्रतिज्ञामा फर्किने समय हो। आमेन, आमेन, आमेन। अलिक चर्को स्वरले हुन्छ आमेन, आमेन। सुन्नुहोस् है, हामी शक्तिशाली कुराभित्र छिर्दैछौँ। तपाईँ त्यो मान्छे मात्रै छिर्नुहुन्छ, सबै छिर्नु सक्दैन जसले तृष्णा गर्छ। तपाईँ जस्तो आउनुभयो त्यस्तै जानुहुन्छ धेरैजना, तर धेरै चाहिँ यस्तो कुरा बोकेर जानुहुन्छ। आज तपाईँले तपाईँको जीवनमा पाएको सबैभन्दा प्रेसियस कुरा हुन्छ त्यो चाहिँ, त्यो कुरा चाहिँ सबैभन्दा महान कुरा हुन्छ। आमेन, आमेन, आमेन। उत्पत्ति 2:7 पद म बोल्दैछु। उत्पत्ति 2:7 पदमा नि परमेश्वरले आदमलाई बनाइसकेपछि चाहिँ भन्नुभयो, तैँले मलाई कहिल्यै पनि धोका नदिनु। यसै भन्नुभयो, बाइबलमा लेखेको छैन। किनभने परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएको चाहिँ स्वर्गदूतले धोका दिएर हो, हो कि होइन? स्वर्गदूतले धोका दिएर परमेश्वरले स्वर्गमा एउटा यस्तो हुद्दा बनाउनु भयो जसले चाहिँ परमप्रभु परमेश्वरको आराधना गर्थ्यो। अनि उनीहरूले आराधना, त्यो स्वर्गदूतहरूले आराधना गर्दै गर्दाखेरि चाहिँ डल्लै गुन्जिन्थ्यो। अनि परमेश्वर उनीहरूको आराधनालाई सुनिकन नि यति साह्रो आनन्दित बन्नुहुन्थ्यो, यति साह्रो रमाहट उहाँले गर्नुहुन्थ्यो। तर त्यो स्वर्गदूत एक दिन परमेश्वरलाई धोका दियो। धोका भनेको चाहिँ आजदेखि परमेश्वर मलाई तपाईँको खाँचो छैन भनेको हो। आजदेखि उसो चाहिँ म तपाईँसँग रहन सक्दिनँ भनेको हो। आजदेखि उसो चाहिँ म एक्लै जीवन जिउँछु, मलाई तपाईँको खाँचो छैन भनेको हो। तपाईँ कसले पापसँग सम्झौता गर्दै हुनुहुन्छ? तपाईँ कसले चाहिँ व्यभिचारको कुरासँग सम्झौता गर्दै हुनुहुन्छ? तपाईँ कसले चाहिँ लोभ, आरिस, घमण्ड, डाहको कुरासँग तपाईँले सम्झौता गर्दै हुनुहुन्छ? त्यो चाहिँ पाप हो। हो, त्यो कुरासँग सम्झौता तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले प्रभु येशूलाई इन्डाइरेक्ट रूपमा भन्दै हुनुहुन्छ, प्रभु मलाई तपाईँको खाँचो छैन। पाप गर्नुको भनाइ चाहिँ एउटै मात्रै हो, मलाई तपाईँको खाँचो छैन, प्रभु मलाई तपाईँ चाहिँदैन भनेको। अनि पाप गर्नुको अर्को अर्थ चाहिँ के हो भने नि, पाप भनेको चाहिँ यो हो, तपाईँले जसै एकपटक पाप गर्नुहुन्छ त्यो पापले चाहिँ प्रभु येशूलाई कुट्छ, एक लात्ती हान्छ। सुन्नुहोस् है, तपाईँले यदि पापसँग सम्झौता गर्दै हुनुहुन्छ भने चाहिँ प्रभु येशूलाई तपाईँले भन्दै हुनुहुन्छ, आजदेखि उसो मलाई चाहिँदैन तपाईँ। तपाईँले प्रभु येशूलाई थप्पड हान्दै हुनुहुन्छ, प्रभु येशूलाई तपाईँले थुक्दै हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको कति समय भयो? यत्रो समयमा तपाईँले कति पटक प्रभु येशूलाई तपाईँले पाप गर्नुभयो? त्यो हरेक पापले चाहिँ प्रभु येशूलाई थप्पड हिर्काउँदैछ। तपाईँले एकचोटि गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, मलाई आजदेखि उसो तपाईँलाई चाहिँदैन, मलाई तपाईँको खाँचो छैन। तपाईँ को को पापसँग सम्झौता गर्दै हुनुहुन्छ? तपाईँको सम्बन्ध प्रभु येशू ख्रीष्टसँग डरो छैन। तर पनि हाम्रो येशू चाहिँ कस्तो येशू हो? प्रभु येशूको माया चाहिँ कस्तो माया। प्रभु येशूले यसो भन्नुहुन्छ, तैँले मलाई हजारौँ पटक थप्पड हाने पनि नि म तँलाई कहिले पनि छोड्न सक्दिनँ। तैँले हजारौँ पटक मलाई गिल्ला गरे पनि म तँलाई कहिल्यै पनि छोड्न सक्दिनँ। तैँले हजारौँ पटक मलाई थप्पड हाने पनि म तेरो नजिकमा आउनु कहिल्यै पनि छोड्दिनँ। एकजना मान्छेले गीत लेखे, मलाई साह्रो मनपर्छ। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेरौ मलाई, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। सायद प्रभु येशूसँग तपाईँ हिँड्दै गर्दाखेरि तपाईँले हजारौँ पटक भन्नुभयो होला, प्रभु येशू म तपाईँ बिना पनि बाँच्न सक्छु। तर प्रभु येशूले चाहिँ आज तपाईँलाई भन्दै हुनुहुन्छ, त म बिना बाँच्न सक्दैनस्। यदि त म बिना बाँच्ने कोसिस गरिस् भने चाहिँ नि तेरो जीवनमा जहिले पनि आँसुको जीवन तैँले जिउनु पर्छ। तैँले आँसु आँसु पिएर त जिउनु पर्छ। तेरो त परमेश्वरले आदम अनि हव्वालाई भन्नुभयो, ए आदम, जसरी स्वर्गीय दूतहरूले मलाई धोका दियो, तैँले चाहिँ मलाई धोका नदिनु ल। तैँले पनि धोका दिस् भने चाहिँ नि म रहनु सक्दिनँ। तैँले पनि मलाई धोका दिस् भने चाहिँ म कसैमाथि पनि भरोसा गर्न सक्दिनँ। आदमले परमेश्वरलाई भन्यो, म धोका दिँदिनँ, म तपाईँलाई धोका दिँदिनँ। तर उत्पत्ति 3 अध्यायमा आइकन चाहिँ फेरि मानिस जातिले परमेश्वरलाई धोका दियो। मानिस जातिले परमेश्वरलाई धोका दियो। परमेश्वरले जुन कुरा नगर भनिकन भन्नुभएको थियो त्यही कुरा मानिस जातिले गर्यो अनि परमेश्वरलाई फेरि पनि धोका दियो। जसै परमेश्वरलाई धोका दियो नि, बाइबलले यसरी भन्छ, स्वर्ग चाहिँ रित्तो भयो अरे। स्वर्गमा परमेश्वर एउटा कुनादेखि अर्को कुनामा दौडिनु थाल्नुभयो। उहाँको हृदय यति साह्रो भकान्यो, उहाँको हृदय यति साह्रो पोल्यो। स्वर्गमा भएको सबैले सोधे, आज किन तपाईँ यति साह्रो छटपटिँदै हुनुहुन्छ? परमेश्वरले भन्नुभयो, आज मैले आशा गरेको मेरो मान्छेले पनि मलाई धोका दियो। आज मैले बनाएको आदमले पनि मलाई धोका दियो। यति साह्रो छटपटिनु भयो। त्यहाँदेखि प्रभु येशूले भन्नुभयो, म के गर्नु सक्छु तपाईँको निम्ति? तपाईँले एकपटक प्रभुलाई धोका दिँदा नि, तपाईँले एकपटक पापसँग सम्झौता गर्दाखेरि प्रभु येशू रुनुहुन्छ। तपाईँले अहिलेसम्म कति पटक तपाईँले सम्झौता गर्नुभयो पापसँग। तपाईँले तपाईँको जीवनमा हजारौँ पटक प्रभु येशूलाई रुवाउनु भएको छ। तर आज यस्तो तरिकाले फर्किनुहोस्, प्रभु येशू म तपाईँलाई कहिले पनि रुवाउँदिनँ। आमेन। म आजदेखि उसो कहिल्यै पनि म तपाईँलाई रुवाउँदिनँ। प्रभु येशूले भन्नुभयो, म के गर्नु सक्छु तपाईँको निम्ति? परमेश्वरले भन्नुभयो, त केही पनि गर्नु सक्दैनस्। प्रभु येशूले भन्नुभयो, म तपाईँको छोरा हो, म तपाईँको लागि केही कुरा गर्न चाहन्छु। त्यहाँदेखि परमेश्वर पिताले प्रभु येशू ख्रिस्टलाई भन्नुभयो, पुत्रलाई, त यदि मानिससँग भत्किएको सम्बन्ध बनाउन चाहन्छस् भने नि त चाहिँ संसारमा जानुपर्छ। संसारमा आएर प्रभु येशूलाई बस्नु चाहिँ सबैभन्दा संसारको डरलाग्दो फोहोरमा एउटा मानिस साथी डुबेर बस्नु जस्तै थियो प्रभु येशूको लागि चाहिँ। प्रभु येशूले भन्नुभयो, म तयार छु। परमेश्वरले भन्नुभयो, 9 महिना एउटा स्त्रीको पेटमा त बस्नुपर्छ। प्रभु येशूले भन्नुभयो, म तयार छु। हजारौँ मानिसले तँलाई गिल्ला गर्छन्। प्रभु येशूले भन्नुभयो, म तयार छु। काँडाको मुकुट तेरो शिरमा लगाइन्छ। प्रभु येशूले भन्नुभयो, म तयार छु। हजारौँ मुखले तँलाई थुकिन्छ। प्रभु येशूले भन्नुभयो, म तयार छु। तपाईँको छोरासँग तपाईँको सम्बन्धलाई जोड्नको लागि, तपाईँसँग भत्किएको मानिस साथीको सम्बन्धलाई निर्माण गर्नको लागि म जस्तो सुकै कुरा सहनुको लागि पनि तयार छु, प्रभु येशूले भन्नुभयो। अनि जब प्रभु येशू आउनुभयो नि, त्यहाँदेखि त सबै कुरा उहाँले सहनुभयो, केवल एउटै मात्रै कुरा गर्नको लागि, त्यो चाहिँ तपाईँ अनि मेरो भत्किएको सम्बन्ध प्रभुसँग बनाउनको निम्ति। तपाईँ सबैजना आफ्नो ठाउँमा उठ्नुहोस् त।